भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सुदर्शन चक्र मिशन नामक रक्षा पहल थाल्ने घोषणा गरेका छन्। गत साता भारतको स्वतन्त्रता दिवसको अवसरमा मोदीले यस सुदर्शन चक्रबाट आतंकवादी आक्रमण रोक्ने मात्र नभई आतंकवादीलाई प्रहार गर्न पनि सकिने बताएका छन्। भारतको सैन्य, गैरसैन्य र धार्मिक स्थानहरूलाई शत्रुको सम्भावित आक्रमणबाट यसले जोगाउने बताइएको छ। यस परियोजना अन्तर्गत नयाँ हतियार विकसित गर्ने र भारतको स्वदेशी रक्षा क्षमता विस्तार गर्ने लक्ष्य पनि लिएको छ। द्वापर युगमा भगवान श्रीकृष्णले सुदर्शन चक्र चलाएर उत्तराका गर्भमा रहेका परीक्षितलाई अश्वत्थामाको अस्त्रबाट बचाएको उदाहरण दिँदै मोदीले यस शक्तिशाली हतियारले आतंकवादी आक्रमण रोक्ने मात्र नभई आतंकवादीलाई नै सिध्याउने पनि बताए। आगामी 10 वर्षभित्रमा यस राष्ट्रिय सुरक्षा कवचलाई विस्तार, सुदृढीकरण र आधुनिकीकरण गर्ने उनको भनाइ छ। यसको अनुसन्धान, विकास र उत्पादन भारतमै गरिने उनले बताए। यस मिसनले इजरायलको आइरन डोम जस्तो किसिमको कवच भारतलाई उपलब्ध गराउने उनी बताउँछन्। यो हतियार भारतका विभिन्न स्थानमा तैनात गरिनेछ। मोदीका अनुसार सुदर्शन चक्रले शत्रुमाथि निगरानी, शत्रुको क्षेप्यास्त्रलाई बाटैमा रोक्ने र शत्रु विरुद्ध प्रत्याक्रमण सबै काम गर्नेछ। स्थल, जल र समुद्र तिनै ठाउँबाट आउने जोखिमलाई यसले सामना गर्नेछ। यस प्रविधिबाट सबै भारतीय नागरिकले सुरक्षित अनुभव गर्ने मोदीको भनाइ छ। करिब 3 महिना अघि भारतीय वायुसेनाले पाकिस्तानको क्षेप्यास्त्र आक्रमण रोक्नका लागि रुसमा बनेको S-400 क्षेप्यास्त्र निरोधी प्रणाली उपयोग गरेको थियो। भारतीय सेनाले त्यसलाई पनि सुदर्शन चक्र भन्ने गरेको छ। अपरेसन सिन्दूरपछि पाकिस्तानले भारतको उत्तरी र पश्चिमी क्षेत्रमा रहेका सैन्य अड्डामा क्षेप्यास्त्र आक्रमण गरेको थियो। भारतले त्यसलाई रोकेर लाहोर नजिक रहेको पाकिस्तानी वायु रक्षा प्रणालीलाई तारो बनाएको थियो। भारतले प्रोजेक्ट कुशमा पनि काम गरिरहेको छ। डिफेन्स रिसर्च एन्ड डेभलपमेन्ट अर्गनाइजेसनले भारत इलेक्ट्रोनिक्स लिमिटेडसँग मिलेर यो लामो दूरीको जमीबाट आकाशमा मार हान्ने क्षेप्यास्त्र प्रणाली विकसित गरेको हो। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङले ताइवानमाथि आक्रमण नगर्ने दावी गरेका छन्। शुक्रबार स्थानीय समयअनुसार चिनिया राष्ट्रपति सी जिनपिङले उनलाई दिएको आश्वासनबारे फक्स न्युजलाई अन्तर्वार्ता दिँदै ट्रम्पले सीले ताइवानमाथि आक्रमण नगर्ने बताएका हुन्। सीले उनलाई जबसम्म तपाई राष्ट्रपति हुनुहुन्छ तबसम्म म ताइवानमाथि आक्रमण गर्दिन भनेर आश्वासन दिएको बताएका रोइटर्सले जनाएको छ। उक्त अन्तर्वार्तामा ट्रम्पले भने, चीन र ताइवानको मामिलामा तर मलाई म राष्ट्रपति रहुन्जेल यस्तो आक्रमण हुनेछ भन्ने लाग्दैन, भविष्यमा के हुन्छ हेरौला। ट्रम्पको दोस्रो कार्यकालमा अप्रिलमा सीले उनलाई फोन गरेका थिए, तर फोन कुन दिन भएको थियो भन्ने खुलाइएको छैन। चीन ताइवानलाई आफ्नो भूभाग मान्छ, त्यसैले आवश्यक परे बलपूर्वक एकीकरण गर्न चाहेको छ। तर ताइवानले चीनको यो दाबीको कडा विरोध गर्दै स्वतन्त्र रूपमा काम गरिरहेको छ। अमेरिका ताइवानको प्रमुख हतियार आपूर्तिकर्ता र अन्तर्राष्ट्रिय समर्थक पनि हो। यद्यपि दुई देशबीच औपचारिक कूटनीतिक सम्बन्ध छैन। वासिङटन स्थित चिनिया दूतावासले शुक्रबार ताइवान मुद्दा चीन अमेरिका सम्बन्धको सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील विषय भएको बताएको छ। अमेरिकी सरकारले एक चीन नीति र चीन अमेरिका बीच भएका तीन संयुक्त घोषणाहरूको पालना गर्नुपर्छ। दूतावासका प्रवक्ता लिउ पेङ्युले भने, ताइवानसँग सम्बन्धित मामिलालाई बुद्धिमानीपूर्वक सम्हाल्नुपर्छ र चीन अमेरिका सम्बन्धसँगै ताइवान जलमार्ग माध्यममा शान्ति र स्थिरताको इमान्दारीपूर्वक रक्षा गर्नुपर्छ।